साथीहरू, रोमन रेन्सले चाहिँ भनिसकेको छ कि म चाहिँ पहिलो त्यो सुपरस्टार बन्न चाहन्छु जो चाहिँ मुभी खेल्दा खेल्दै पनि डब्लुडब्लुईको पिपिभी चाहिँ मेन इभेन्ट चाहिँ गर्नेवाला सुपरस्टार म पहिलो बन्न चाहन्छु। म हलिउडमा गएर चाहिँ मुभी खेल्न थाले पनि म चाहिँ डब्लुडब्लुई सुपरस्टार हुनु चाहिँ छोड्दिनँ भनेर चाहिँ रोमन रेन्सले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्स र अन्डरटेकरको बिचमा चाहिँ रेसलमेनिया 40को इन्डिङको बारेमा चाहिँ कुरा भएको थियो। अनि कोडी रोड्सले चाहिँ भनेको छ कि मलाई चाहिँ त्यो म्याचमा चाहिँ ओभर गर्ने लेजेन्डहरू अन्डरटेकर, रक, जोन सिना, रोमन रेन्स, सेथ रोलिन्स सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अनि अन्डरटेकरले पनि भनेको छ कि त्यो म्याचमा चाहिँ हामीलाई पनि एकदमै मजा आयो, हामी चाहिँ धेरै पछि चाहिँ रकसँग चाहिँ म चाहिँ आएको थिएँ रिङमा चाहिँ भनेर चाहिँ अन्डरटेकरले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ भनिसकेको छ कि ब्रक लेसनरको चाहिँ प्रोफेसनलिजमलाई चाहिँ एकदम कम रूपमा चाहिँ हेरिन्छ, त्यही पनि ब्रक लेसनर चाहिँ एकदमै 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 बुझ्ने रेसलर चाहिँ हो भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ अन्डरटेकरको बारेमा। अन्डरटेकरले चाहिँ सन माइकलको बारेमा भनिसकेको छ कि मैले चिनेको मध्येमा सन माइकल मात्र एउटा त्यस्तो सुपरस्टार हो जसले चाहिँ एउटा झाडुले पनि 5 स्टार म्याच चाहिँ रेसल गर्न सक्छ भनेर चाहिँ अन्डरटेकरले चाहिँ भनेको छ। अब कुरा गरौँ एजे स्टाइलको बारेमा। एजे स्टाइलले चाहिँ डब्लुडब्लुईमा चाहिँ 949 म्याच चाहिँ रेसल गरेको छ भने टिएनए र एनजेपिडब्लु दुइटै जोडेर चाहिँ जम्मा जम्मी 885 म्याच चाहिँ लडेको छ। अब कुरा गरौँ भिन्स मिकम्यानको बारेमा। डब्लुडब्लुईको अहिलेको टिकेओ मेम्बरहरूले चाहिँ भिन्स मिकम्यानलाई चाहिँ रिटर्न गर्न चाहिँ इन्टरनली चाहिँ डिस्कस गर्दै आइरहेको छ। अनि रिपोर्ट अनुसार चाहिँ टिकेओको मेम्बरहरू चाहिँ आफै घरमा गएर चाहिँ भिन्स मिकम्यानलाई चाहिँ रिटर्न गर्नलाई चाहिँ बोलाउन चाहिँ गएको थियो। अनि भिन्स मिकम्यानले चाहिँ ल म चाहिँ आउँछु भनेर चाहिँ भिन्स मिकम्यानले चाहिँ भनेको छ। अब कुरा गरौँ स्टेफनी भेकरको बारेमा। स्टेफनी भेकरको चाहिँ म्याच चाहिँ रिपोर्ट अनुसार चाहिँ रेसलमेनिया 42मा चाहिँ लिभ मोर्गनसँग चाहिँ हुन्छ भनेर चाहिँ रिपोर्ट निस्केर आएको छ। साथीहरू, सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि मेरो चाहिँ इन्जरी चाहिँ अहिले चाहिँ एकदम सिरियस छ अनि म चाहिँ अहिले सुत्दाखेरि पनि म उठेर चाहिँ सुत्नुपर्ने हुन्छ अनि मैले चाहिँ सानोभन्दा सानो आवाज हल्ला सुन्यो भने पनि म चाहिँ छिटो उठ्छु अनि मलाई चाहिँ अहिले यसरी सुत्नु परेको हुनाले चाहिँ म चाहिँ अहिले रिकभरी चाहिँ एकदम ढिलो तरिकाले चाहिँ गरिरहेको छु अनि म चाहिँ रेसलमेनियासम्म चाहिँ आउनु नि सक्छु नआउनु नि सक्छु, तर मैले सकेसम्म चाहिँ म आउने कोसिस चाहिँ गर्छु भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अब कुरा गरौँ राइब्याकको बारेमा। राइब्याकले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ सेथ रोलिन्ससँग फाइट गर्न चाहिँ एकदमै मन लाग्छ, मलाई चाहिँ एकदमै खुसी लाग्छ सेथ रोलिन्ससँग फाइट गर्दाखेरि। अनि म चाहिँ सेथ रोलिन्सलाई चाहिँ पहिला फाइट गर्दाखेरि चाहिँ धेरैचोटि चाहिँ ब्याक बडी ड्रप चाहिँ हानेको थिएँ। यो ब्याक बडी ड्रप मुभ हान्नेलाई पनि अनि खानेलाई पनि एकदम पर्फेक्ट टाइमिङ अनि ट्रस्ट चाहिन्छ अनि त्यसपछि मात्रै यो मुभ हान्नु चाहिँ एकदमै सफल भइन्छ। यसैको कारणले धेरै मान्छेहरूले चाहिँ ब्याक बडी ड्रप मुभ चाहिँ खान मान्दैन, तर सेथ रोलिन्सले चाहिँ यो मुभ चाहिँ खान मान्थ्यो अनि मलाई चाहिँ विश्वास गर्थ्यो अनि त्यसपछि मलाई हान्न दिन्थ्यो अनि म चाहिँ माथि माथिबाट हाइटबाट चाहिँ हान्थेँ ब्याक बडी ड्रप अनि मान्छेहरूले चाहिँ खतरा रियाक्ट गर्थ्यो भनेर चाहिँ राइब्याकले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रे मेगेलको बारेमा। ट्रे मेगेलले चाहिँ अस्ति भर्खर चाहिँ म चाहिँ रेस्लिङबाट चाहिँ बिदा लिन चाहन्छु केही समयको लागि, मेरो भाइहरू राजकजलाई चाहिँ गएर चाहिँ सपोर्ट गर भनेर चाहिँ भनेको थियो। अनि अहिले चाहिँ ट्रे मेगेल चाहिँ आफू चाहिँ एक्लै आएर चाहिँ टिएनएमा चाहिँ कन्ट्र्याक्ट साइन गरेको छ। अब कुरा गरौँ ट्रिक विलियम्सको बारेमा। ट्रिक विलियम्सले चाहिँ भनिसकेको छ कि कार्मेलो हाइस चाहिँ एकदमै ट्यालेन्टेड सुपरस्टार हो अनि कार्मेलो हाइस चाहिँ वान्स इन अ जेनेरेसनवाला सुपरस्टार हो भनेर चाहिँ ट्रिक विलियम्सले चाहिँ भनेको छ। अब कुरा गरौँ माइकल हेसको बारेमा। माइकल हेसले चाहिँ भनेको छ कि चेल्सी ग्रिन चाहिँ एकदमै धेरै इन्टरटेनिङवाला सुपरस्टार हो अनि चेल्सी ग्रिन चाहिँ त्यसको लागि चाहिँ बनेको होइन अनि चेल्सी ग्रिन चाहिँ सार्लेट र टिफिनीको रोलमा पनि फिट हुँदैन। चेल्सी ग्रिनको काम चाहिँ केवल सार्लेट, टिफिनी जस्तो सुपरस्टारहरूलाई चाहिँ बनाउनु चाहिँ हो भनेर चाहिँ माइकल हेसले चाहिँ भनेको छ। अब कुरा गरौँ स्टोन कोल्ड स्टिभ अस्टेनको बारेमा। स्टोन कोल्ड स्टिभ अस्टेनलाई चाहिँ अब डब्लुडब्लुले चाहिँ छिट्टै टिभीमा चाहिँ बोलाउनेवाला छ अनि स्टोन कोल्ड स्टिभ अस्टेनले चाहिँ भनेको थियो कि म चाहिँ अझै एउटा म्याच चाहिँ रेसल गर्न सक्छु भनेर चाहिँ भनेको थियो। अब त्यो म्याच चाहिँ कहाँनिर रेसल गर्छ त्यो चाहिँ स्टोन कोल्ड स्टिभ अस्टेनले चाहिँ कन्फर्म गरेको छैन। अब कुरा गरौँ ट्रिक विलियम्सको बारेमा। ट्रिक विलियम्सले चाहिँ भनिसकेको छ कि मैले चाहिँ ऱ्यान्डी ओटनको हातबाट चाहिँ माइक चाहिँ फालिदिएको थिएँ, मैले चाहिँ त्यो साइड चाहिँ फाल्नु चाहिँ हुँदैन थियो, मैले चाहिँ बिर्सेको थिएँ कि हामी चाहिँ एनएक्सटीमा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो साइडमा चाहिँ कोही पनि अडियन्सहरू चाहिँ बसेको चाहिँ हुँदैन थियो अनि मैले सोचेँ कि त्यो साइड चाहिँ अडियन्स चाहिँ छैन भनेर चाहिँ सोचेको थिएँ मैले चाहिँ, तर त्यो साइड चाहिँ अडियन्स थियो, तर मैले त्यसरी चाहिँ फाल्नु हुँदैन थियो, बरु त्यसको साटो चाहिँ माइक चाहिँ भुइँमा फालिदिएको भए हुन्थ्यो भनेर चाहिँ ट्रिक विलियम्सले चाहिँ भनेको छ। अब कुरा गरौँ बुकटीको बारेमा। बुकटीले चाहिँ भनिसकेको छ कि टिएनएको चाहिँ एएमसी नेटवर्कमा आएको फर्स्ट सो चाहिँ एकदमै नराम्रो भएको थियो, किनभने टिएनएको चाहिँ एएमसी वाला फर्स्ट एपिसोडमा चाहिँ धेरैभन्दा धेरै ब्रेकहरू चाहिँ आएको थियो, कमर्सियल आएको थियो अनि लियोन स्लेटर जस्तो सुपरस्टारहरूको चाहिँ भिजामा चाहिँ प्रब्लम आएको थियो भनेर चाहिँ बुकटीले चाहिँ भनेको छ। अब कुरा गरौँ एजे स्टाइलको बारेमा। एजे स्टाइललाई चाहिँ निकोलेसले चाहिँ भोलिको स्म्याकडाउनमा चाहिँ इन्भाइट गरेको छ अनि भोलिको स्म्याकडाउनमा चाहिँ एजे स्टाइल चाहिँ अफिसियली चाहिँ आउनेवाला छ। एउटा कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, भोलिको स्म्याकडाउनमा भन्ने मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, भोलिको स्म्याकडाउन चाहिँ एजे स्टाइलको चाहिँ लास्ट स्म्याकडाउन पनि हुनसक्छ, किनभने एजे स्टाइलको चाहिँ कन्ट्र्याक्ट चाहिँ यही फेब्रुअरी मन्थमा चाहिँ खतम हुनेवाला छ। एजे स्टाइल चाहिँ रोयल रम्बलमा चाहिँ किन रिटायर हुनेवाला छ, यसको चाहिँ तीनवटा कारण छ, म चाहिँ त्यो अर्को भिडियोमा चाहिँ भन्नेवाला छु, त्यही भएर त्यो भिडियो चाहिँ नछुटाउनु होला। अब कुरा गरौँ रकको बारेमा। रकले चाहिँ स्म्यासिङ मसिनमा चाहिँ मार्क कर भन्नेवाला क्यारेक्टरमा रोल गरेर पनि एकाडेमिक अवार्ड चाहिँ पाएको छैन। अब कुरा गरौँ ऱ्यान्डी ओटनको बारेमा।
ऱ्यान्डी ओर्टनले चाहिँ अस्तिको हप्ता चाहिँ द मिजलाई हराएपछि चाहिँ आफ्नो करियरमा चाहिँ 1300 विन चाहिँ पाएको छ।